नमस्कार, जोजोलपा। नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति रेडियो नेवा एफएम 106.6 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण अभिभावकज्यूहरू एवं प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरूमा सुस्वागतम। सदाको बिहिबार झैँ आज पनि म तपाईहरूमाझ उपस्थित भइसकेकी छु, तपाईहरूकै सामाजिक शिक्षक मन्दिरा गुरुङ, कक्षा 8 को सामाजिक अध्ययन विषयको पाठ लिएर। तपाईहरू सबैजना सन्चै हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। सर्वप्रथम पुनः स्मरण गरौँ गत हप्ता अध्ययन गरेको पाठ शीर्षक सम्बन्धमा। विद्यार्थी भाइबहिनीहरू, गत हप्ता हामीले कार्यपालिका पाठ शीर्षकमा छलफल गरेका थियौँ। त्यसमा कार्यपालिकाको परिचय, कार्यपालिकाको गठन प्रक्रिया, कार्यपालिकाले गर्ने प्रमुख कार्यहरू जस्ता विषयहरूमा आधारित भई विस्तृत छलफल गरेका थियौँ। व्यवस्थापिकाद्वारा निर्मित कानुनको कार्यान्वयन गर्ने सरकारको महत्त्वपूर्ण अङ्ग कार्यपालिका हो। देशको वार्षिक बजेट तयार गर्ने, देशमा शान्ति सुरक्षा कायम गर्ने, परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने, देशमा आवश्यक विकास निर्माणका कार्यहरू सञ्चालन गर्ने जस्ता महत्त्वपूर्ण कार्यहरू कार्यपालिकाले गर्ने हुँदा कार्यपालिकाको छुट्टै महत्त्व रहेको छ। कार्यपालिका पाठ शीर्षक अन्तर्गत छलफल गरेका विषयवस्तुहरूमा यहाँहरू प्रष्ट हुनुभयो होला भन्ने आशा एवं विश्वास छ मलाई। र तपाईहरूले पढिसकेको पाठहरूलाई पनि पुनः दोहोर्याएर हेर्दै गर्नुहोला, जसले गर्दा तपाईहरू पाठमा अझ प्रष्ट हुन सक्नुहुनेछ र बिएलईमा सोधिएका क्वेसनहरू पनि प्र्याक्टिस गर्दै गर्नुहोला है त। अब भने हामी आजको विषयवस्तु छलफल गर्नतिर लाग्छौँ। आज हामी एकाइ 4 नागरिक चेतना अन्तर्गतको न्यायपालिका पाठ शीर्षकमा छलफल गर्न गइरहेका छौँ। यस पाठको मुख्य सिकाइ उपलब्धिहरूमा न्यायपालिकाको परिचय बताउन, नेपालको संविधानमा व्यवस्था भए अनुरूपका तीन तहका अदालतहरूको परिचय उल्लेख गर्न, न्यायपालिकाले सम्पादन गर्ने प्रमुख कार्यहरू बताउन। आज हामी यिनै सिकाइ उपलब्धिहरूमा केन्द्रित भई विषयवस्तुहरूमा छलफल गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, राज्यका प्रमुख तीन अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका मध्ये व्यवस्थापिका र कार्यपालिकाको बारेमा हामीले अगाडि छलफल गरिसकेका छौँ। अब न्यायपालिकाको बारेमा छलफल गर्छौँ। न्याय मानव जीवनको एउटा शाश्वत र अनिवार्य शर्त हो। न्याय प्राप्तिबाट मात्र कुनै पनि व्यक्तिले सुखी र खुसीपूर्ण जीवन व्यतीत गर्न सक्छ। न्याय बिना कुनै पनि सभ्य र भव्य समाजको परिकल्पना गर्न सकिँदैन। न्याय प्रदान गर्ने काम न्यायपालिकाको हो। राजनीतिक व्यवस्था जतिसुकै लोकतान्त्रिक भए तापनि स्वतन्त्र, सक्षम र निष्पक्ष न्यायालयको अभावमा अधुरो हुन्छ। राजनीतिक व्यवस्थाको उद्देश्य जनताको सर्वोत्तम हित रक्षा गर्नु हो। जनताको सर्वोत्तम हित रक्षा गर्ने, जनताहरूमा न्याय प्रदान गर्ने सरकारको महत्त्वपूर्ण अङ्ग भनेको न्यायपालिका हो। जनताको सर्वोत्तम हित रक्षा गर्ने, जनताहरूमा न्याय प्रदान गर्ने सरकारको महत्त्वपूर्ण अङ्ग न्यायपालिका हो। न्यायपालिका सामान्य अर्थमा व्यवस्थापिकाले बनाएको कानुन सरकारले ठिकसँग कार्यान्वयन गर्‍यो वा गरेन भनी वाचडगको रूपमा हेर्ने संस्था हो। न्यायपालिका व्यवस्थापिकाले बनाएको कानुन सरकारले ठिकसँग कार्यान्वयन गर्‍यो वा गरेन भनी वाचडगको रूपमा हेर्ने संस्था हो र यदि कानुनको उल्लङ्घन भएमा ठिकसँग कार्यान्वयन गराउन निर्देशन दिने अङ्ग हो। कानुनी राज्यको अवधारणालाई मूर्त रूप दिन कुनै पनि मुलुकमा स्वतन्त्र न्यायपालिकाको स्थापना गरिएको हुन्छ। कानुनी राज्यको अवधारणालाई मूर्त रूप दिन कुनै पनि मुलुकमा स्वतन्त्र न्यायपालिकाको स्थापना गरिएको हुन्छ। यसले अन्यायमा परेका जनतालाई न्याय दिने तथा कानुन तोड्नेलाई स्वतन्त्र र निष्पक्ष भएर सजाय दिई कानुनको संरक्षण गर्दछ। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको आपसी समन्वयबाट सरकार सञ्चालन हुन्छ। व्यवस्थापिका र कार्यपालिका राजनैतिक अङ्ग हो भने न्यायपालिका गैर राजनीतिक र निष्पक्ष अङ्ग हो। न्यायपालिका चाहिँ गैर राजनीतिक र निष्पक्ष अङ्ग हो। यसले नागरिकका मौलिक हक तथा मानव अधिकार र स्वतन्त्रताको संरक्षण गर्नुका साथै संविधान र कानुनको व्याख्या पनि गर्दछ। यसले नागरिकको मौलिक हक तथा मानव अधिकार र स्वतन्त्रताको संरक्षण गर्नुका साथै संविधान र कानुनको व्याख्या पनि गर्दछ। संवैधानिक सर्वोच्चता सहितको न्यायिक र सभ्य समाज निर्माणको मुख्य आधार नै स्वतन्त्र न्यायपालिका हो। संवैधानिक सर्वोच्चता सहितको न्यायिक र सभ्य समाज निर्माणको मुख्य आधार भनेको स्वतन्त्र न्यायपालिका हो। विद्यार्थी भाइ बहिनीहरू, नेपालको संविधानको भाग 11 मा न्यायपालिकाको व्यवस्था गरिएको छ। भाग कतिमा त? भाग 11 मा न्यायपालिका सम्बन्धी व्यवस्था गरिएको छ, जसमा धारा 126 को उपधारा 1 मा नेपालको न्याय सम्बन्धी अधिकार संविधान, अन्य कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम अदालत तथा न्यायिक निकायबाट प्रयोग गरिनेछ भनी उल्लेख गरिएको छ। अर्थात् न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने भनिएको छ। त्यस्तै उपधारा 2 मा मुद्दा मामिलाको रोहमा अदालतले दिएको आदेश वा निर्णय सबैले पालना गर्नुपर्नेछ भनी उल्लेख गरिएको छ। यसअनुसार अदालतले दिएको आदेश वा निर्णय सबैले पालना गर्नु पर्दछ। त्यस्तै संविधानको धारा 127 मा व्यवस्था भए अनुरूप हाम्रो नेपालमा 3 तहको अदालतहरू रहने व्यवस्था रहेको छ। पहिलो सर्वोच्च अदालत, दोस्रो उच्च अदालत, तेस्रो जिल्ला अदालत। अब छलफल गरौँ सर्वोच्च अदालत सम्बन्धमा। सर्वोच्च अदालत न्यायपालिकाको माथिल्लो तहको अदालत हो। यस अदालतमा प्रधान न्यायाधीशको अतिरिक्त बढीमा 20 जनासम्म अन्य न्यायाधीशहरू रहने व्यवस्था छ। प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ। प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ। अन्य न्यायाधीशहरूको नियुक्ति न्याय परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ। सर्वोच्च अदालतको न्यायाधीश भई कम्तीमा 3 वर्ष काम गरिसकेको व्यक्ति मात्र प्रधान न्यायाधीशका लागि योग्य हुन्छ। सर्वोच्च अदालतको न्यायाधीश भई कम्तीमा 3 वर्ष काम गरिसकेको व्यक्ति मात्र प्रधान न्यायाधीशका लागि योग्य हुन्छ र प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुन्छ। सबै अदालत र न्यायिक निकायहरू सर्वोच्च अदालतको मातहतमा रहन्छन् र यसले आफ्नो मातहतमा रहेका अन्य अदालत तथा न्यायिक निकायको सुपरिवेक्षण गरी आवश्यक निर्देशन दिने कार्य समेत गर्दछ। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार भनेको सर्वोच्च अदालतलाई हुन्छ। संविधान र कानुनको अन्तिम व्याख्या गर्ने अधिकार भनेको सर्वोच्च अदालतलाई हुन्छ। सर्वोच्च अदालतलाई अभिलेख अदालत पनि भनिन्छ, किनभने यसले गरेका निर्णय नजिरका रूपमा कानुन सरह मान्य हुन्छन्। सर्वोच्च अदालतलाई अभिलेख अदालत पनि भनिन्छ, किनकि यसले गरेका निर्णय नजिरका रूपमा कानुन सरह मान्य हुन्छन्। जिल्ला अदालत र उच्च अदालतबाट फैसला हुन नसकेका विषयहरूको अन्तिम फैसला पनि सर्वोच्च अदालतबाट हुन्छ। अर्थात् सर्वोच्च अदालतको फैसला अन्तिम हुन्छ, किनभने यो राष्ट्रको सर्वोच्च अदालत हो। सर्वोच्च अदालत सम्बन्धमा तपाईहरूले बुझ्नुभयो नि। अब कुरा गरौँ उच्च अदालत सम्बन्धमा। नेपालमा सङ्घीय राज्य व्यवस्था लागू हुनु पूर्व पुनरावेदन अदालतको व्यवस्था थियो। देशमा सङ्घीयता लागू भएसँगै पुनरावेदन अदालतलाई उच्च अदालतमा परिणत गरियो। नेपालको संविधानमा धारा 139 मा उच्च अदालत सम्बन्धी व्यवस्था रहेको छ। धारा 139 मा उच्च अदालत सम्बन्धी व्यवस्था रहेको छ, जसअनुसार प्रत्येक प्रदेशमा एक उच्च अदालत हुन्छ। प्रत्येक प्रदेशमा एक उच्च अदालत हुन्छ। नेपालमा 7 प्रदेश रहेका छन्। त्यसअनुसार नेपालमा 7वटा उच्च अदालतहरू रहेका छन्। प्रत्येक उच्च अदालतमा मुख्य न्यायाधीशका अतिरिक्त सङ्घीय कानुनमा व्यवस्था भए बमोजिमको सङ्ख्यामा न्यायाधीशहरू हुने गर्दछन्। उच्च अदालतमा मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले गर्दछन्। उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले गर्दछन्। अर्थात् सर्वोच्च अदालतको प्रधान न्यायाधीशले न्याय परिषदको सिफारिसमा उच्च अदालतको मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति गर्दछन्। उच्च अदालत र त्यसको मातहतको अदालत वा अन्य न्यायिक निकायको न्याय प्रशासनलाई प्रभावकारी बनाउने जिम्मेवारी मुख्य न्यायाधीशको हुन्छ। सो प्रयोजनका लागि मुख्य न्यायाधीशले यस संविधान तथा कानुन सङ्घीय कानुनको अधीनमा रही मातहतका अदालत तथा न्यायिक निकायलाई आवश्यक निर्देशन दिन सक्नेछ। उच्च अदालतलाई सङ्घीय कानुन बमोजिम सुरु मुद्दा हेर्ने, पुनरावेदन सुन्ने, साधक जाँच्ने अधिकार हुन्छ। त्यस्तै अन्य अधिकार र कार्यविधि सङ्घीय कानुन बमोजिम हुन्छ। उच्च अदालत सम्बन्धमा हामीले छलफल गरेका कुराहरू बुझ्नुभयो नि। अब कुरा गरौँ जिल्ला अदालत सम्बन्धमा। नेपालको धारा 148 मा जिल्ला अदालत सम्बन्धी व्यवस्था रहेको छ। नेपालको संविधानको धारा 148 मा जिल्ला अदालत सम्बन्धी व्यवस्था रहेको छ, जसअनुसार प्रत्येक जिल्लामा एक जिल्ला अदालत हुने व्यवस्था गरिएको छ। हाल नेपालमा 77 जिल्ला रहेका छन्। सोही अनुसार नेपालमा 77वटा जिल्ला अदालत रहेको छ। जिल्ला अदालतका न्यायाधीशहरूको नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट हुन्छ। जिल्ला अदालतका न्यायाधीशहरूको नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट हुन्छ र न्याय परिषदकै सिफारिसमा प्रधान न्यायाधीशले जिल्ला न्यायाधीशलाई एक जिल्ला अदालतबाट अर्को जिल्ला अदालतमा सरुवा गर्न सक्नेछ। स्थानीय स्तरका स्थानीय निकाय जिल्ला अदालतको मातहतमा हुन्छन्। स्थानीय स्तरमा रहेका न्यायिक निकायहरू जिल्ला अदालतको मातहतमा हुन्छन्। जिल्ला अदालतले आफ्नो मातहतका न्यायिक निकायको निरीक्षण एवं सुपरिवेक्षण र आवश्यक निर्देशन दिन्छन्। जिल्ला अदालतले आफ्नो मातहतका न्यायिक निकायको निरीक्षण, सुपरिवेक्षण र आवश्यक निर्देशन दिन्छन्। जिल्ला अदालतको अधिकार क्षेत्र र कार्यविधि सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। कुनै पनि केसमा जिल्ला अदालतले गरेको फैसला चित्त नबुझेमा उच्च अदालतमा उजुरी गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, जिल्ला अदालत सम्बन्धमा बुझ्नुभयो नि। हामीले नेपालको संविधानमा व्यवस्था भए अनुरूपको तीन तहका अदालत, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतका बारेमा छलफल गर्यौं। यी तीन तहका अदालतहरूमा न्यायाधीशहरूको नियुक्ति न्याय परिषदको सिफारिसमा हुन्छ भनेर भनेका थियौँ। न्याय परिषद के हो र न्याय परिषदमा को को हुन्छन् त्यस सम्बन्धमा तपाईहरूलाई जिज्ञासा हुन सक्छ। त्यसबारेमा म तपाईहरूलाई भन्छु, सुन्नुहोस् है त। संविधानमा धारा 153 मा न्याय परिषद सम्बन्धी व्यवस्था रहेको छ। यस संविधान बमोजिम न्यायाधीशको नियुक्ति, सरुवा, अनुशासन सम्बन्धी कारबाही, बर्खास्ती र न्याय प्रशासन सम्बन्धी अन्य विषयको सिफारिस गर्न वा परामर्श दिन एउटा न्याय परिषद हुन्छ। न्यायाधीशको नियुक्ति, सरुवा, अनुशासन सम्बन्धी कारबाही, बर्खास्ती र न्याय प्रशासन सम्बन्धी अन्य विषयको सिफारिस गर्न वा परामर्श दिन एउटा न्याय परिषद हुन्छ, जसमा प्रधान न्यायाधीश अध्यक्ष, सङ्घीय कानुन तथा न्याय मन्त्री सदस्य, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश एकजना सदस्य, राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्त गरेको एकजना कानुनविद सदस्य, नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त कम्तीमा 20 वर्षको अनुभव प्राप्त वरिष्ठ अधिवक्ता वा अधिवक्ता एकजना सदस्य गरी जम्मा 5 जना न्याय परिषदमा हुन्छन्। न्याय परिषद सम्बन्धमा तपाईहरू स्पष्ट हुनुभयो नि। अब न्यायपालिकाले गर्ने प्रमुख कार्यहरू सम्बन्धमा छलफल गरौँ है त। नम्बर 1, न्यायपालिकाले अन्यायमा परेका नागरिकहरूलाई न्याय दिलाउने काम गर्दछ भने कानुन विपरीत कार्य गर्ने अपराधीहरूलाई दण्ड सजायको फैसला सुनाउने काम पनि गर्दछ। नम्बर 2, संविधानले नागरिकका लागि मौलिक हक, अधिकार र स्वतन्त्रताको व्यवस्था गरेको हुन्छ। नागरिकका यस्ता हक अधिकारहरू हनन भएमा न्यायपालिकाले न्याय दिलाउने काम गर्दछ। त्यस्तै नम्बर 3, देशको संविधानमा लेखिएका कानुनका बुँदाहरूको व्याख्या गरी अर्थ प्रष्ट पार्ने काम न्यायपालिकाले गर्दछ। अदालतहरूमा मुद्दाको फैसला गर्ने क्रममा यस्ता कानुनको व्याख्या गर्ने काम हुन्छ। नम्बर 4, कानुनको कार्यान्वयन उचित तौरले भए नभएको हेर्ने, अनुगमन गर्ने काम न्यायपालिकाले गर्दछ। कानुनको कार्यान्वयन उचित तौरले भए नभएको हेर्ने, अनुगमन गर्ने काम न्यायपालिकाले गर्दछ। नम्बर 5, विभिन्न जटिल कानुनी प्रश्न र समस्याहरूमा कार्यपालिका र व्यवस्थापिकालाई परामर्श गर्ने काम न्यायपालिकाले गर्दछ। जटिल कानुनी प्रश्न र समस्याहरूमा कार्यपालिका र व्यवस्थापिकालाई परामर्श गर्ने काम कसले गर्छ त? न्यायपालिकाले। त्यस्तै नम्बर 6, देशका सम्पूर्ण निकायहरूलाई कानुनको पालना गर्ने गराउने कार्यमा सचेत गराउने काम न्यायपालिकाले गर्दछ। देशका सम्पूर्ण निकायहरूलाई कानुनको पालना गर्ने गराउने सम्बन्धमा सचेत गराउने काम न्यायपालिकाले गर्दछ। सार्वभौम सत्ता सम्पन्न जनताको सर्वोत्तम हित र प्रजातन्त्रको सुदृढीकरणका लागि यस्ता महत्त्वपूर्ण कार्यहरू गर्ने न्यायपालिका बिना सरकार अपूर्ण नै हुन्छ। तसर्थ न्यायपालिका सरकारको एकदमै महत्त्वपूर्ण अङ्ग हो। यसले सम्पन्न गर्ने काम कारबाहीहरूलाई निष्पक्ष बनाउन स्वतन्त्र न्यायपालिकाको स्थापना गरिनु पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले आज न्यायपालिका पाठ शीर्षक अन्तर्गत छलफल गरेका विषयवस्तुहरूमा स्पष्ट हुनुभयो नि।
यसमा अझ स्पष्ट हुनका लागि आफ्नो पाठ्यपुस्तक र अन्य थप सामग्रीहरूको पनि अध्ययन गर्दै गर्नुहोला। आजलाई भने हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। त्यसैले अब म तपाईहरूलाई गृह कार्य दिन्छु, टिपोट गर्नुहोस् है त। सबैजना रेडी हुनुभयो नि? ल, उसो भए 1 नम्बरमा लेख्नुहोस् त, न्यायपालिका भनेको के हो? न्यायपालिका भनेको के हो? न्यायपालिकाले गर्ने कार्यहरू उल्लेख गर्नुहोस्। न्यायपालिकाले गर्ने कार्यहरू उल्लेख गर्नुहोस्। नम्बर 2, संविधानमा व्यवस्था भए बमोजिम कति तहका अदालतहरू छन्? संविधानमा व्यवस्था भए बमोजिम कति तहका अदालतहरू छन् र ती के के हुन्? उल्लेख गर्नुहोस्। नम्बर 3, प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका अन्य न्यायाधीशहरूको नियुक्ति कसरी हुन्छ? उल्लेख गर्नुहोस्। प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका अन्य न्यायाधीशहरूको नियुक्ति कसरी हुन्छ? उल्लेख गर्नुहोस्। गृहकार्य टिपोट गरेर भ्याउनु भयो नि? ल त विद्यार्थी भाइ बहिनीहरू, आजलाई भने हाम्रो निर्धारित समय सकिएको छ। तपाईहरूको आजको सक्रिय सहभागिताको लागि धन्यवाद र अर्को हप्ता बिहिबार पुनः यही समयमा उपस्थित हुने नै छु। धन्यवाद, नमस्कार। तपाईको आजको दिन शुभ रहोस्।